एयरपोर्टबाट चाहिँ प्लेन उड्न लाग्यो होइन, भेरेर गर्दैछ। थामखर्क हाम्रो घरदेखि सिधै माथि अलिक ठुलो पार्छ त देख्दै देखिँदैन हिँड्दै गरेको। घुमो घुमो घुमो। हाम्रो गाउँ चाहिँ एयरपोर्टदेखिको यहाँ तलबर। कुनैमा छ हौ हन। ल, उड्यो। थामखर्कबाट चाहिँ प्लेन उड्यो। अब हामी पनि जाउँ उँभो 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 सिधै। हेलो हेमा मिस, हाम्रो कहाँसम्मको यात्रा कहाँसम्मको हुन्छ है? यो पारी देखिएको चाहिँ मैस्याङ्नी डाँडा हो। अनि आज हामी चाहिँ मैस्याङ्नी डाँडाको यसो रमाइलो दृश्य हेर्दै अनि यता डाँडातिर लाग्यौँ। अब यसो त्यसै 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 गरेर। मिसहरू ल है, गाह्रो छ है, गाह्रो छ। बल्ल बल्ल आइपुग्यो। साबिता मिसको फर्स्टचोटि हो यहाँ? ए। ट्याम्केमा त यहाँ हेर्नु झोलाको हालत। हामीले पोहोरै पिकनिक खाएको चौरी ऊ पारी राम सर हुनुहुन्थ्यो त्यतिखेर। अहिले चाहिँ उहाँ अन्तै सरेर जानुभयो। सम्झना चाहिँ आउँछ, जे भए नि जहाँ पुगे पनि, जो जहाँ रहे पनि। तिम्रो लागि मै भइछु बढी प्यारी। यहाँ चाहिँ फोहोर राख्ने पनि व्यवस्थाहरू छ।
माछा चाहिँ भएपछि, के अरे, त्यो फ्राई गरेपछि, तारेपछि त माछा त खार्लाङ खुर्लुङ।
एक, दुई, तिन, चार, पाँच, छ, सात।
पर्यटन प्रवर्धन हुने होइन। त्यो एकचोटि यसपालि पनि गरौँ तिमीले भनेर खोजिरहेको थिएँ।
अवस्था। के छ गुरु?
ओहो, अब त आइयो नि टेम्कीको तर एकदमै
टुसारोले चिप्ल्यो।
कस्तो भन्नुहुन्छ नि त, त्यस्तै आइरहेको।
हो यार, छिटो खिच त फोटो।
हरिराम सर, हरिराम सर, कस्तो लाग्यो आज तपाईँलाई भ्यू टावरमा टेम्के? राम्रो लाग्यो है? हामी पनि भ्यू टावर हेरेर आएको, छिटै फर्किने हौ आज। रमाइलो पनि भयो एकदम। अहिले चाहिँ पानधारे आइपुग्यौँ।
भ्यू टावर कि भ्यू टावर।
पानधारे बजार। हामी चाहिँ टेम्केको डाँडा पुग्यौँ, फर्केर आयौँ। छिटोभन्दा छिटो गरेर एकदम रमाइलो भयो। टावर हेरियो, घुमियो, नाचियो, गीत गाइयो। त्यो पानधारे पनि घुम्न आउनु होला सबैजना। एकदम राम्रो छ है यो पानधारे बजार पनि। एकदम रमाइलो।